सार्वभौम भई फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्कार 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 नमस्कार। सुन्दै हुनुहुन्छ हजुर? साउन्ड सुनिएको छ? सबैजना सुनिराख्नु भएको छ? अब हाम्रो गफगाफ सुरु हुन्छ। यहाँहरू जो जहाँबाट जोडिनु भएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै भिडियो अन गरी बसिदिनको लागि अनुरोध गर्दछु। यहाँहरू जतिजना जोडिनु भएको छ कृपया भिडियो अन गरिदिनुहोस् एकचोटि। हेलो हेलो, भिडियो अन गरिदिनुहोस् न है। केही फरक पर्दैन, नराम्री भए पनि हुन्छ, राम्रै देख्नु पर्दैन, भिडियो चाहिँ अन गरिदिनुहोस् है। म त देखिरहेको छु यस्तो नराम्रो भएर पनि है, ल्यापटपको क्यामेराले त्यही त राम्रो निकाल्दैन। अन आउनुहोस् सबैजना है, ब्रोजहरू सिसीहरू सबैजना आउनुहोस् त, अनमा आउनुहोस् त, भिडियो अन गरिदिनुहोस्। एकै झल्को त हेरौँ न हो, आफ्नो विद्यार्थी एक वर्षसम्म सँगै पढ्ने मान्छे चिन्नु परेन। रियाना, विमला, बिनु, कुस्मी, रोशनी, आन्द्रिका, आन्द्रिका किन लुकेको बहिनी? आयुष्मा, सबैजनालाई हेरेको नि को पुरानो विद्यार्थी रहेछन् को नयाँ रहेछन् भनेर। आन्द्रिका पुरानै हुन्, भिडियो अन गर आन्द्रिका। यो फिजिकल पढे जस्तो लाग्छ एकचोटि। अभिमण्डललाई पनि देखेकै हो कि जस्तो लाग्छ, कमेन्टहरू चाहिँ आउँछ कहिलेकाहीँ। अनलाइन इक्जाम पनि दिइरहेको छ हो, रिजल्टमा देखाए जस्तो लाग्छ नाम चाहिँ। ई उषा थारू, ई भनेको इलेक्ट्रिक हो, इबी जस्तै। उषा थारू ई इलेक्ट्रिक हो क्या हो? भिडियो अन गर्दैन त। प्रमिला पनि गर्नु ल। गीतावली, सङ्गीता कोइराला खै कहाँ लुक्नु भयो? पार्वती रेग्मी पनि लुक्नु भयो त फेरि। बत्ती छैन क्या हो देशैभरि आज हो कि लाइन गएको छ? ल तपाईँहरू धेरै बेरदेखि वेटिङमा हुनुहुन्थ्यो होला होइन? हामीले 6:30 मा सुरु गर्ने भनेका थियौँ, तर पार्टिसिपेन्ट्सहरू त धेरै कम आउनु भएको छ। ओरिएन्टेसन क्लास गरौँ भनेको यो त सबैले लिनुपर्ने क्लास हो नि, तर पनि पार्टिसिपेन्ट्सहरू किन कम आउनु भएको छ, धेरै कम आउनु भएको छ। र सबैजना आएको जति चाहिँ भिडियो अन गरिदिनुहोस् त, यसो हामी गफ गर्दै गर्छौँ। के छ बोल्ने? थोरैजना हुनुहुन्छ, माइक अन गरिदिन्छु ल, बोल्न मन लाग्यो भने अन गरिदिएको छु ल। अब यसो गफ गफ सुरु गरौँ है। के गर्ने सुरुमा? चिनजान गर्नु पर्यो है, हुन्छ चिनजान गरौँ न त। मेरो नाम चाहिँ धर्मानन्द भट्ट, नागरिकताको नाम है भनेको, अर्को नाम तपाईँहरूलाई थाहा नै छ।
घर सुदूरपश्चिम है, काम सुदूर पूर्व। घर सुदूरपश्चिम कञ्चनपुर महेन्द्रनगर, काम चाहिँ कोशी प्रदेश इटहरी उपमहानगरपालिका। लोकसेवाको क्लास पढाउन थालेको चाहिँ लगभग 10 वर्ष भयो। काठमाडौँको निम्स इन्स्टिट्युटबाट स्टार्टिङ गरेको, पछि न्यू भिजन इटहरीबाट धेरै देशको धेरै ठाउँहरूमा पढाइसकेर अहिले चाहिँ हामी फुल टाइम न्यू भिजन इटहरीमा मात्रै क्लासहरू गराइरहेछौँ है त। तपाईँहरूले चाहिँ च्याटमा लेखिदिनु ल, के के लेखिदिनु भने नाम त देखेकै छ होइन, जिल्ला कुन जिल्लाबाट कुन पदको लागि अयब अनमिया चाहिँ त्यति मात्रै लेखिदिनु ल सबैले, कुन जिल्लाबाट हुनुहुन्छ र के को तयारी गर्दै हुनुहुन्छ थाहा त पाउनु पऱ्यो नि त है। मैले अब भिडियो पनि अन गरिदिनु भयो भने झन् चिनिन्छ होइन, चिनिराखेको राम्रो, भिडियो चाहिँ अन गरिदिनु है। ल कहाँ कहाँबाट हुनुहुन्छ साथीहरू हेर्नु त। उमा, ए उमा, उमालाई हेरौँ त एकचोटि, कहाँ देखे जस्तो लाग्छ यिनलाई त मैले, होइन कि होइन होइन जस्तो चलाउनु सल्यानमा धेरै चलाउनेहरू छ है। अनि सप्तरीबाट एचए अभि, सप्तरी त नजिकै रहेछ त कान्छा, फिजिकल आएर पढ्दा भइहाल्थ्यो नि दसैँपछि। कैलालीको बिनु है, बिनु त पुरानो विद्यार्थी है, उषा पनि पुरानो हो, मैले चिनिसकेँ। उषा र बिनुलाई चाहिँ मैले चिनेकै हो। सरिता पटेल चाहिँ रौतहटबाट हुनुहुन्छ, टाढैबाट हुनुहुन्छ है, तपाईँ पनि एचएको हुनुहुन्छ, एचए ल। बिनु अयब हुनुहुन्छ कैलालीबाट। राजकुमार यादव महोत्तरीबाट हुनुहुन्छ, हेल्थ असिस्टेन्ट। सिराहाबाट भन्नुभएको छ। सुबिता, तपाईँको पोस्ट खोलेन के को लागि भनेर। अर्घाखाँचीबाट अयब हुनुहुन्छ पवित्रा दर्लामी। धनगढीबाट पार्वती रेग्मी, खै त पार्वती भिडियो अन गरिदिनु त पार्वती बहिनी। सञ्जय सिंह धनुषा, सञ्जय सिंह कहाँ सुने जस्तो नाम लाग्यो, यो पनि फेमस नाम हो क्या। धनकुटाबाट गीता हुनुहुन्छ अनमी, तपाईँ पनि हाम्रै प्रदेशको पर्नुभएछ। सुबिता अनमी हुनुहुन्छ। बिनु कुस्मी नयाँ हो, यही नामको स्टुडेन्ट पहिला हुनुहुन्थ्यो कि त्यही भएर कन्फ्युज भएछ म। सेम पर्वतबाट हुनुहुन्थ्यो कि एकजना पहिला कुस्मी भन्ने, पर्वत को हुन्छ न कुस्मी, कुस्मा भनेको पर्वतमा पर्छ नि त, त्यही भएर कुस्मी राखेको हो कि के हो। मुना मगर सुनसरी अयब, कुन ठाउँ हो मुना? सुनसरीको, म पनि सुनसरी नै हो त। नमस्ते सर, म अनमी महेन्द्रनगर कञ्चनपुरबाट। रोशनी, खै भिडियो अन गर त रोशनी को हो? मेरो पनि महेन्द्रनगरै हो त घर, तमरो कहाँनिर हो? रोशनी सार्की ल, रोशनी त खै देखिँदैन, रोशनी कता छिन्? भिडियो त अन गरिदिनु न है सबैले एकछिनको लागि। खै रोशनी देखिँदैन, मेसेज मात्रै देखेँ। रोशनी कार्की भर्खर देख्यो ल, कहाँ हो महेन्द्रनगर? सिराहाबाट सुबिता हुनुहुन्छ। ए बिनु न्यू स्टुडेन्ट हो सर, मेरो साथी हो। ए रबान त, रबान यसपालि नाम निकालेन भने अर्कोचोटि एडमिसन हुँदैन है, अब लास्ट हो यो तिम्रो लोकसेवा क्लास, यहीँबाट बुझ्न हो। अब यो नाम त मेरो कण्ठ भइसक्यो नि त। अब एचए सप्तरीको यो सायद कतिपटक हो मलाई मात्र थाहा छ। अब चाहिँ नाम निकाल्नु, अब अर्कोचोटि एडमिसन हुँदैन। धरान हो मुना, ए सुनसरी धरान, ल नजिकै हुनुहुँदैछ मुना। इटरी नजिकै छ त। इक्जाम दिन चाहिँ आउनुहोस् है फिजिकल क्लासमा पछि, हाम्रो दसैँपछि हुन्छ नि त फिजिकल इक्जामहरू हुन्छ, त्यतिखेर दिन आउनु न, प्र्याक्टिस हुन्छ।
नजिकै मान्छे हुनुहुन्छ। नमस्ते, म लङजुङबाट गुरुङ गर्ल, गुरुङ गर्ल मात्रै छ नाम। सर मै बैतडी बठे हो अयव। गोविन्द सिंह छेत्री कहाँबाट आयो तिमी? फेरि पढ्न आएको? भगतपुर बस्छु भन्नुभएको छ। ए ब्यारेकतिर हो क्या होइन रोशनी? सङ्गीताको आयो कोइराला कहाँबाट अरे? आइसक्यो। हुन्छ सर, टाइम मिलाएर आउँछु। ओके ल, यति हो त हाम्रो पार्टिसिपेन्ट त मेरो त 40 जना भन्दा बढी छ त ग्रुपमा त। अब जोइन हुनु भएन है, अब के गर्ने त, उहाँहरूले रेकर्डिङ हेर्नुहुन्छ। ल, न्यू भिजन इटहरीको स्वास्थ्यतर्फको चौथो पाँचौँ तहको अयव अनमी हेल्थ असिस्टेन्ट विशेष अनलाइन क्लास यो 12 महिने प्याकेज सुरु हुँदैछ आजबाट। र तपाईँहरूलाई चाहिँ कतिखेर चाहिँ सरले क्वेसन लेखाउनुहुन्छ पढाउनुहुन्छ भनेर हतार भइरहेको होला है। भोलिबाट है, भोलिबाट चाहिँ हामी तपाईँले भनेकै कुरा पढ्छौँ, कोर्स नै पढ्छौँ, पढ्ने कुरा नै लोकसेवामै आउने कुरा पढ्छौँ है। अब यो फी कति हो भन्ने सोध्ने मान्छे मैले ग्रुपमा लिङ्क के अरे पेजमा लिङ्क हालिदिएको छु, सायद त्यहाँबाट आउनुभएको होला। एडमिसन नगर्ने जतिले चाहिँ क्लासको लास्टसम्म बस्नु, तपाईँलाई कन्ट्याक्ट डिटेल दिन्छु, त्यहाँ कन्ट्याक्ट गरेर बुझ्नु होला। फी चाहिँ हामीले यहाँ क्लासमा चाहिँ यो ओरिएन्टेसनमा घोषणा गर्दैनौँ, किनभने यो खासमा एडमिसन भइसकेकोहरूलाई ओरिएन्टेसन क्लास हो, जानकारीको लागि भनेर हामीले लिङ्क चाहिँ बाहिर पब्लिस गरेका छौँ। सुन्दै जानुहोस् लास्टसम्म, फीहरू सबै थाहा हुन्छ। ल, अब यो चाहिँ कस्तो भने यो अनलाइन क्लासको टार्गेट, हाम्रो टार्गेट अर्कै खालको छ क्या यो। फेरि यो 12 महिने प्याकेज खासमा हाम्रो यो पहिलोचोटि हो, न्यू भिजन इटहरीमा 12 महिने प्याकेज पहिलोचोटि हो। पहिला चाहिँ हाम्रो 3 महिना 4 महिनाको 4-5 महिनाको एउटा प्याकेज हुन्थ्यो। 4-5 महिनाको प्याकेज, 4-5 महिनामा चाहिँ कोर्स सक्ने गरी एउटा प्याकेज हुन्थ्यो, त्यो प्याकेजमा पढाइ हुन्थ्यो। यो पटकदेखि एउटा ग्रुप, यो पहिलो ग्रुप पनि हो र अन्तिम ग्रुप पनि यही हो। अब हुँदैन, सधैँभरि यस्तो 12 महिने कोर्स हाम्रोमा पाइँदैन। तपाईँहरू मात्रै हो पहिलोचोटि पढ्न लाग्नु भएको। र यो क्लास किन ल्याएको त, यसको कारण छ है। यसको कारण के छ भने एउटा विद्यार्थी एडमिसन हुन आउँछ हाम्रोमा, लगभग आइक्यू जीके सहित पढ्दाखेरि एकचोटि कोर्स कम्प्लिट गरेको न्यू भिजन इटहरीमा, म त प्रशिक्षक हो र अब त्यो फीसँग खासै सम्बन्ध हुँदैन, किनभने हामीले पिरियड वाइज पेमेन्ट लिन्छौँ, जतिसुकै विद्यार्थी भए पनि जतिसुकै फी भए पनि मतलब हुँदैन। तर पनि विद्यार्थीको हितको लागि कुरा गर्ने हो भने एकचोटि कोर्स कम्प्लिट गरेको 10 देखि 12 हजार फी हुन्छ, 3 देखि 4 महिना, 4 महिनाको प्याकेजको है। 4 महिना जतिको प्याकेजको आइक्यू जीके सहित सबै गर्दा 10-12 हजार तिर्नुपर्छ। अब तिर्छन् पनि होइन, तिर्छन् पनि, पढ्छन् पनि। अब त्यो विद्यार्थीको सबैको नाम निस्किन्छ भन्ने पनि छैन, छ त छैन नि। कतिजनालाई के लाग्छ भने एकचोटि अब पढिसकेपछि नाम निकाल्नु पनि छ, क्लास पनि गर्न मन छ, अरू सरसँग पढ्यो भने बुझिँदैन, बानी भइसकेको छ यहीँ पढ्ने, सर म फेरि पढ्छु भन्छ। अब हामीले त नपढ्नुहोस् न भन्न मिल्दैन, ठिकै छ पढ्नुहोस् भन्छ, पढ्छ, फेरि पढ्छ, फेरि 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 गर्दा गर्दै 3 चोटि 4 चोटि र 5 चोटिसम्म पनि क्लास लिने विद्यार्थी छन् यहाँ। त्यो राम्रो कुरा होइन हो त। ल सम्झिनुहोस् त होइन, 12,000मा डिस्काउन्टै गरे पनि 9,000 होइन, 9,000 त शुल्क लाग्छ कम्तीमा। ल 9,000ले 4 चोटि क्लास लियो भने कति शुल्क हुन्छ, कति पैसा खर्च हुन्छ उसको? करिब करिब 36,000, एभरेजमा 30 देखि 40,000। त्यो 30 देखि 40,000 यदि 3 चोटि मात्रै कोर्स पढ्ने हो भने 30 देखि 40,000 उसको सकिन्छ क्लासमा, तर पनि कतिको तयारी मेहनत नपुगेर त्यतिखेर पनि नाम निस्किरहेको हुँदैन, भएभरको पैसा सकिन्छ। अझै उसलाई पढ्न त मन हुन्छ तर पैसा अनि के भनेर मेसेज गर्नुहुन्छ भने मुटु चसक्क खाने गरेर, सर मेरो त 4 चोटि पढ्दा पढ्दा पैसै सक्यो, अब त फ्रीमा पढाइदिनु न भन्नुहुन्छ। नाइ भन्न पनि सकिँदैन होइन, 3-4 चोटि पढेको विद्यार्थी चिनिराखेको हुन्छ होइन। अब मैले हुन्छ भन भने उता इन्स्टिट्युटले मान्दैन, किनभने मेरो इन्स्टिट्युट आफ्नै छैन, मैले एउटा प्रशिक्षक भएर कर्मचारी भएर काम गरिरहेको छु। अलिअलि कन्भिन्स गरिदिन्छु सरहरूलाई, अलिअलि गरिदिनुहुन्छ, दुःख लाग्छ। त्यसैले यो प्याकेज ल्याएको जो कि 30 देखि 40 हजार खर्च गरेर 3-4 चोटि क्लास रिपिट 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 गरी पढ्नुभन्दा हामीले यो कोर्स 15,000 राखेको छ अरे है, नयाँ विद्यार्थीलाई र पुरानोलाई 13,500 10% छुटसहित राखेको रहेछ। र 13,500 पुरानोलाई, नयाँलाई 15,000 राखे पनि त्यो 40,000 खर्च गर्नुभन्दा त 15,000 खर्च गर्यो भने उसले 3 चोटिसम्म लगभग लगभग हाम्रो टार्गेट चाहिँ हो है, अब त्यो चाहिँ कतिको मेट हुन्छ, 12 महिनामा 3 चोटि कोर्स रिपिट गर्ने है एउटा लक्ष्य छ। त्यसो हुँदाखेरि विद्यार्थीलाई आर्थिक लोड पनि कम पर्ने है, 10-10 हजार 3-4 चोटि तिर्दाखेरि त 30-40 हजार सक्यो नि त। 30-40 हजारको आधी पैसामा उसको धेरै पटक कोर्स रिपिट होस्, तयारीमा निखार आओस् र जति पटक उसले जति धेरै कन्टिन्युटी दिन्छ। यहाँ चाहिँ प्रब्लम के हुन्छ भने लोकसेवाको भ्याकेन्सीहरू कार्तिक मङ्सिरतिर खुल्न सुरु हुन्छ होइन, थाहा छ सबैलाई होइन। अहिले खुल्या छ काहीँ लोकसेवा भन्नु त? वैशाखमा खुल्यो छैन, जेठमा खुल्यो, असारमा खुल्यो, साउनमा खुल्यो, भदौमा खुल्यो, खुलेको छैन। किनभने यो लोकसेवाको अफ सिजन हो, एक्जाम दिन खुल्छ कहिले त भन्दा अब दसैँ तिहार छठहरू सकिन्छ नि, हो त्यो छठ सबै चाडपर्वहरू सकिन्छ नि एकलट, त्यसपछि भट्टाभट परदेश परदेशको विज्ञापनहरू आएको आए गर्छ। अनि हामीहरू के गर्छौँ त, जब लोकसेवाको सिट खुल्यो भनेर देख्छौँ नि, फेसबुकमा आउँछ कता आउँछ, अनि त्यसपछि हतार हतार सर कोसीको क्लास सुरु भयो कहिलेबाट हुन्छ म पढ्छु भन्छ, विज्ञापन खुलेपछि अनि एडमिसन गर्नुहुन्छ। हतार हतार 3-4 महिनामा कोर्स सक्नुपर्छ, एकचोटि पढ्यो, अब त्यो विद्यार्थी मङ्सिरमा पढ्छ, पुसमा पढ्छ, माघमा पढ्छ, फागुनमा पढ्छ नि, अनि इक्जामहरू दिन्छ। त्यसपछि इक्जाम दियो, चुप्प लाएर बस्छ, कोर्स सक्यो नि त एकचोटि। अब उसले चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिकसम्म चुप्प लाएर कहाँ जान्छ जान्छ, हराउँछ मान्छे। अनि फेरि अर्को वर्ष त्यही कार्तिक मङ्सिरमा खुल्न सुरु हुन्छ, अनि फेरि पढ्नलाई एडमिसन गर्छ। त्यसरी अनि खुलेको खुलेको बेला एडमिसन हुने, अनि 3-4 महिना, वर्षमा 3-4 महिना मात्रै पढ्ने। त्यसो हुँदाखेरि के भइरहेको हुन्छ उसको भन्दाखेरि खर्च धेरै भइरहेको हुन्छ। बत्ती गयो है यहाँ एकछिन, पैसा धेरै गइरहेको हुन्छ, तर उसले 12 महिना पढिरहेको हुँदैन। एक्जाम लोकसेवा खुलेपछि पढ्न खोज्छ, अरू बेला चाहिँ शान्त कता गएर केमा बिजी हुन्छ थाहा छैन। त्यसरी नाम निस्किँदैन। अहिलेको समयमा कम्पिटिसन हाई भएको बेलामा अझ स्यालेबस पनि कत्रो छ थाहा छ तपाईँहरूलाई है। पहिलाको स्यालेबस अहिलेको स्यालेबस हेर्नुहोस्, हुने नहुने हालिदिएको छ कि के छ के के छ, महाभारत छ स्यालेबस। त्यत्रो स्यालेबस लोकसेवा खुलेपछि पढाउला भनेर हुँदैन। त्यसैले हामीले यो प्याकेज ल्याएका हौँ। यसले गर्दा के होस् भने विद्यार्थीले पैसा तिरेपछि पनि कम्तीमा मैले पैसा तिरेको छु है, पढ्नुपर्छ, असुल गर्नुपर्छ भन्ने मनले पनि पढोस् न भनेर हो क्या। अफ सिजनमा चाहिँ गायब नहुन् विद्यार्थी। लोकसेवा खुल्दा मात्रै पढ्ने बानी हटोस्, लोकसेवा नखुल्दा पनि पढ्ने बानी कायम होस्। किनभने कन्टिन्युटी दिनुपर्छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 1 देखि 3 वर्ष सबै कुरा बिर्सेर, आफ्नो बर्थडे पनि बिर्सेर, दसैँ तिहार बिर्सेर, सबै चाडपर्व बिर्सेर नामै निकाल्छु भनेर 1 देखि 3 वर्ष तपाईँले पढाइको लागि सबै कुरा छोडेर लाग्नै पर्छ। त्यति गर्दा पनि भाग्यले दिएन भने अनि विकल्प खोज्ने हो, तर लाग्नुपर्छ भनेर त्यो लोकसेवा खुलेको बेला 3 महिना 4 महिना चाहिँ दुःख गरेर अरू बेला चाहिँ चुप्प लागेर हुँदैन। यहाँहरूको तयारी 12 महिना एकै नासको हुनुपर्छ। सकिन्छ भने यो 82 सालमै नाम निकाल्ने कोसिस गरौँ र नाम पनि निस्कियोस् पनि हाम्रो चाहना छ। तर यदि इक्जामहरू बिग्रिँदै गयो भने, नाम निस्किँदै निस्किँदै निस्किरहेको छैन भने पनि अर्को वर्षको भदौसम्म यो क्लास कन्टिन्यू हुन्छ। त्यति बेलासम्म हामी 2-3 पटक कोर्सलाई दोहोऱ्याएर तेह्र्याएर पढ्छौँ। त्यति गर्दा पनि अर्को 83मा पनि निस्किएन भने त्यसपछि चाहिँ हाम्रो चाहिँ रिक्वेस्ट के छ भने यो 12 महिने प्याकेज पढेर अर्कोचोटि चाहिँ एडमिसन गर्न नआइदिनु होला है। तपाईँहरू जुन 12 महिने प्याकेजमा आउनुभएको छ, यो 12 महिने प्याकेज पढेर पनि तपाईँको नाम निस्किएन भने त्यसपछि क्लास लिन छोड्दै हुन्छ। त्यसैले अब यो प्याकेजमा जोइन भइराख्नु भएकै छ, सँगसँगै तपाईँले अन्य कामहरूलाई पनि टाइम म्यानेज गरेर प्रायोरिटीमा चाहिँ तयारीलाई राखेर लोकसेवाकै तयारीलाई बढी प्रायोरिटीमा राख्नुहोस्। 3 पटकसम्म कोर्स रिभिजन हुँदासम्म तपाईँको धेरै प्रगति हुनुपर्ने हो। आफूले पनि मेहनत गर्नु पर्यो, क्लास जोइन गरेर मात्रै हुँदैन। र आफ्नो तर्फबाट एकदमै धेरै नै धेरै दुःख गर्नुहोस् र ब्याकग्राउन्डको सपोर्टको लागि, तपाईँहरूलाई गाइडेन्सको लागि हामी सदैव तत्पर छौँ। र यस्तो माहौलमा पनि नाम निकाल्न सक्नु भएन भने पछि अब लोकसेवा आयोग चौथो तहको पनि अब बिस्तारै बिस्तारै के हो भन्ने कुरा फिक्स छैन, जे पनि हुनसक्छ, विशेष गरी फोर्थ लेभललाई। त्यसैले सकेसम्म जति चाँडो नाम निकाल्नुहुन्छ त्यति सजिलो छ, जति ढिला गर्नुहुन्छ तपाईँको तयारी एक्जाम झन् गाह्रो गाह्रो हुँदै जान्छ। हेर्नुहोस् त, आजभन्दा 5-6 वर्ष अगाडि एक्जाम दिनेहरूले कति सजिलै नाम निकाले, 50वटा एमसिक्यू मात्रै थियो, अहिले जीके पढ, आइक्यू पढ, सब्जेक्टिभ दियो, अब्जेक्टिभ दियो, कति गाह्रो हुँदै गएको छ। डाटाहरू थपिँदै जान्छ, डेटहरू नयाँ नयाँ कुराहरू, समसामयिक कुराहरू थपिँदै जान्छ, गाह्रो हुँदै गइरहेको छ। त्यसैले हाम्रो लक्ष्य चाहिँ अब यो वर्ष जसरी पनि जागिर खानुपर्छ भन्ने मन मानसिकता बनाउनुहोस्। र तिनवटा कुराहरू जहिले पनि धैर्यता राख्नुपर्छ, आत्तिनु हुँदैन। एउटा इक्जाम बिग्रियो भनेर ए अब पढ्दिनँ भनेर नडराउनुहोस् र आफ्नो लगनशीलतालाई सधैँभरि एउटै लेभलमा राख्नुहोस्। तयारीको एनर्जी लेभल 1-2 दिन चाहिँ कहाँबाट पढ्न मन लाग्छ रातभरि पढिदिने अनि एक हप्ता सुत्दिने, त्यसरी हुँदैन। डेली आफ्नो टाइम दिएर हरेक दिन धेरै पनि पर्दैन, 2-4 घन्टा राम्रो फोकस गरेर, कम पढ्नुहोस् तर फोकस गरेर पढ्नुहोस्। धेरै पढेर किताबको पाना पल्टाएर लाइन पढेर हुँदैन, बुझेर बरु बिस्तारै पढ्ने, थोरै पढ्ने, तर कन्सेप्ट लिएर बुझेर है त्यसरी पढ्नुहोस्, पक्कै पनि नाम निस्किन्छ। किनभने हामीले सयौँको सङ्ख्यामा यहाँबाट पढेरै विद्यार्थीहरू पास भएर जागिर खाइसक्नु भएको छ। अब तपाईँहरूकै पालो हो र मेरो पनि दिन आउँछ भनेर सम्झिनुहोस्। सबैजनाले पालो सबैको आउँछ। हार्दिक बधाई लेखेको अरूको पोस्ट देखेर धेरै डिमोटिभेट पनि नहुनुहोस्। कुनै दिन तपाईँहरूको पनि मैले फोटो दिनुहोस् न भनेर भन्ने दिन आउँछ। त्यसैले लोकसेवा आयोग सबै प्रदेशमा अवश्य खुल्छ। विशेष गरी लुम्बिनी र सुदूरपश्चिममा गत वर्ष नखुलेको हुनाले यो वर्ष अझ बढी सङ्ख्यामा खुल्ने सम्भावना छ भने कोशी प्रदेशमा अलरेडी धेरै सिट खोलिसकेको हुनाले यो वर्ष अलिक कम भ्याकेन्सी हुन सक्छ। हाम्रो अनुमान मात्र हो, बाँकी कुरा हाम्रो विज्ञापन भएपछि मात्रै थाहा हुन्छ। र यो सामान्य तपाईँहरूलाई केही अनुरोध सँगसँगै यस्तै विभिन्न मोटिभेसनल तपाईँहरूलाई हामीले बिचबिचमा मोटिभेट गर्दै जान्छौँ। क्लासको बिचबिचमा पनि कहिलेकाहीँ पढ्दा पढ्दा मात्रै पनि बोरिङ भइन्छ। पढ्न मन लागे पो पढ्ने हो त, होइन? सबभन्दा इम्पोर्टेन्ट कुरा के हो त? मोटिभेट होइन त। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको त मोटिभेसन हो नि त। हरेस खाइरहेको मान्छेलाई चाहिँ अझ पढ पढ लाग्ने, अझ एनर्जी दिने, एनर्जी थप्ने, पढ्न मन लगाइदिने नै ठुलो कुरा हो। पढ्न त आफैले हो नि, तपाईँले पढ्ने हो नि, मैले पढाइदिने होइन नि त। तपाईँलाई पढ्न मन छ भने पो अनि पढेको पनि औचित्य हुन्छ। पढ्नै मन छैन भन्दा जति राम्रो पढाए पनि बुझिँदैन। यसैले पढ्नको लागि सबैभन्दा पहिला इन्टरनल मोटिभेसन, तपाईँको अन्तरात्माले चाहिँ मैले पढ्नुपर्छ भन्ने कुरा चाहिँ रियलाइज हुनुपर्छ। बिचबिचमा तपाईँलाई हौसला मोटिभेट दिने काम हाम्रो भइ नै राखेको हुन्छ। लोकसेवाको तयारीलाई माया गर्नु पर्यो, सबै कुरा बिर्सेर एउटा हुन्छ नि ब्लाइन्ड लभ तरिकाले होइन, त्यस्तो माया गरिदिनुहोस्। पढ्दा पढ्दै पागलै हुने गरी भए पनि पढ्नुहोस्, पागलै भए पनि केही फरक पर्दैन। फलानु मान्छे हेर पढ्दा पढ्दै पागल भयो भन्छ होइन, ब्रेकअप भएर पागल भयो भन्नु र लोकसेवाको तयारी गर्दा गर्दै पागल भयो भन्नुमा कसको इज्जत बढी हुन्छ होइन? त्यो पढेरै पागल भए पनि केही फरक पर्दैन, मान्छेले राम्रै मान्छ। यत्रो पढेर पागल भयो भने केही फरक पर्दैन, पागल हुने गरी नै पढ्ने हो, त्यो पढ्नुहोस्। र आजबाट नयाँ क्लास सुरु भएको छ, 12 महिने प्याकेज तपाईँहरूको स्वास्थ्य सेवाको चौथो पाँचौँको। पुनः सबैलाई एकपटक न्यू भिजन इटहरीमा हार्दिक स्वागत गर्दछौँ र आफ्नो भविष्यको लागि न्यू भिजन इटहरीलाई नै छान्नु भएकोमा यहाँहरूप्रति हामी आभारी छौँ र तपाईँहरूले दिनुभएको जुन विश्वास गरेर आउनुभएको छ, आशा गरेर आउनुभएको छ, त्यो आशालाई हामी सकेसम्म निराशामा परिणत हुन दिन्नौँ भन्ने प्रतिबद्धता गर्दै यो आजको क्लास विशेष गरी ओरिएन्टेसन क्लास हो। क्लास सम्बन्धी जानकारी दिनको लागि हामीले यो भिडियो बनाउँदैछौँ, यो क्लास गर्दैछौँ। भोलिका दिनमा क्लासको बारेमा क्वेसन मात्रै सोधेर बस्नु नपरोस्, भोलिबाट हामी कन्टिन्यू कोर्स पढेर बस्छौँ। यो कति यो के भन्ने कुरा थाहा सोध्नु नपरोस् भन्ने हो भोलिबाट। र अब हामी आज क्लासको बारेमा सर्वप्रथम सम्पूर्ण जानकारीहरू दिन्छौँ। अन्तिममा तपाईँहरूको केही थप सोध्नुपर्ने जिज्ञासाहरू भएमा लास्टमा राख्नुहोला। तत्कालको लागि हामी केही इन्फर्मेसन दिन्छौँ, सबैजनाले ध्यानपूर्वक सुन्नुहोला। म सरसर्ती धेरै समय नलिकन, किनभने हाम्रो यसपछि पुरानो ग्रुपमा क्लास पनि छ एकछिनपछि। फिजिकल क्लासको सोध्नु भएको छ, फिजिकल क्लास हाम्रो दसैँ पश्चात हुन्छ, अलि पछि हुन्छ। यो अहिले अनलाइन क्लासको हामी तयारी गर्दैछौँ। ल सबैजनाले स्क्रिनमा ध्यान दिनु होला, एकचोटि हेर्नु होला। भिडियो सकेसम्म अन गरिदिनु सबैजनाले। र आज 15 गते, भदौ 15 गतेबाट हामी नयाँ 12 महिने प्याकेज सुरु गर्दैछौँ। सबैभन्दा पहिला म क्लासको बारेमा सम्पूर्ण केही जानकारी दिने कोसिस गर्छु। थप सोध्न मन लागेको कुराहरू छ भने अन्तिममा राख्नुहोला, हामी त्यसको जवाफ दिन्छौँ र आज छुट्टिन्छौँ। यो कोर्स डिटेल सबैले हेर्नुहोस् एकचोटि। तपाईँहरू जुन क्लासमा अहिले 12 महिने प्याकेज भनेर जोइन हुनुभएको छ, यो प्याकेजमा अहेब, अनमी र हेल्थ असिस्टेन्ट तीनटा फ्याकल्टीहरू जोइन हुनुभएको छ। समयको अभाव, प्रशिक्षकको अभाव र विभिन्न कारणले गर्दा हामीले यो फ्याकल्टीलाई छुट्टा छुट्टै गरेर पढाउन सकेका छैनौँ अहिलेसम्म, किनभने 8-10 वर्ष जति अनलाइन क्लासहरू भइरहेको छ फिजिकल क्लास, यहाँबाट हामीले तिनटैलाई सँगसँगै समेटेका छौँ र सबैको कोर्स हामी पुरा गर्छौँ। यो एकै ठाउँमा पढेर तपाईँलाई घाटा लाग्दैन। एचएलाई चाहिनुपर्ने सबै कुराहरू आउँछ, अनमीको पनि सबै कन्टेन्टहरू हामीले प्रोभाइड गर्छौँ, सबै क्लासहरू हुन्छ।
सँगै पढ्दा तपाईँलाई घाटा हुँदैन। कुनै कुनै टपिक्सहरू जस्तै फन्डामेन्टल अफ नर्सिङहरू भयो, त्यस्तो टपिकहरू छ भने छुट्टै क्लास हुन्छ अनमीको लागि, नभए कमन टपिकहरू चाहिँ हामी सँगसँगै पढ्छौँ है। एनाटोमी, मेडिसिन, सर्जरी है, यो कुराहरू पहिला ध्यान दिएर सुन्नु सबैजनाले। केही सोध्नु पर्ने छ भने अन्तिममा सोध्नु होला। सबैको है, सबैको कोर्स र अल प्रोभिन्स सातवटै प्रदेशलाई पास गर्न सक्ने गरी तयारी गराउँछौँ। जुन प्रदेशको इक्जाम नजिक छ त्यसलाई अलिक बढी ग्राह्यता प्रायोरिटी दिन्छौँ र पढाइ भने सबै प्रदेशलाई समेटेर हुन्छ। यसमा कोशीको खण्डसी लगायत जीके, आइक्यू, पब्लिक म्यानेजमेन्ट सबै कन्टेन्ट छ, यो सबै कन्टेन्ट छ। यो कोर्सको अवधि 12 महिनाको रहनेछ र यो 2082 को भाद्रदेखि 2083 को भाद्रसम्म तपाईँले पढ्न पाउनुहुन्छ। 12 मन्थ प्याकेजमा 2082 देखि 83 को भदौसम्म 12 महिना यो क्लास अगाडि बढ्नेछ। र हामीले अनुमान गरे अनुसार दुईदेखि तीन पटक, तीन पटक त हुन्छ नि होला होइन, दुईदेखि तीन पटकसम्म कोर्स रिपिट हुन्छ, रिभिजन हुन्छ। र क्लासको समयको कुरा गर्दाखेरि हाम्रो बेलुकाको समय छ 7:30 बेलुकादेखि 9:30 जब बेस्डको लागि। यहाँ प्लस माइनस 30 मिनट भनेको छ, यो चाहिँ परिस्थिति अनुसार कहिलेकाहीँ 30 मिनट ढिलो चाँडो हुनसक्छ भनेको हो, किनभने सबै कुरा सधैँभरि एकुरेट समय चाहिँ मिलाउन सकिँदैन। फीको बारेमा सोध्नु भएको छ, तपाईँले हामी अन्तिममा जानकारी गराउँछौँ, अन्तिमसम्म बस्दिनु होला। जीके, आइक्यू र पब्लिक म्यानेजमेन्ट भने हामीले बेलुका 5 बजेको समय, यो चाहिँ ग्रुपमा नोटिफाइड हुन्छ पछि तपाईँहरूलाई, अलि पछि सुरु हुन्छ। जब बेसको चाहिँ हामी भोलिबाटै सुरु गर्छौँ र जीके, आइक्यू र पब्लिक म्यानेजमेन्ट चाहिँ केही समयपछि सुरु हुन्छ, ग्रुपमा नोटिस आउँछ। र एभरेजमा 5 बजे, अब जाडो महिनामा चाहिँ तपाईँको 4 बजे नै अफिस छुट्टी हुने हुनाले, किनभने हाम्रो जीके आइक्यूको सरहरू सरकारी सेवामा हुनुहुन्छ, उहाँहरूले अफिस सकेर आउनुपर्छ। अफिस सकेर आउँदाखेरि लगभग 4 बजे छुट्टी हुन्छ होला यो कार्तिकदेखि त। त्यतिन्जेलसम्म 5 बजे, एभरेजमा 5 बजे समय राखौँ, 5:15 वा 5 बजेको समयमा हाम्रो क्लास सुरु हुन्छ जीके आइक्यूको लागि। र तपाईँको हाम्रो सेक्सनहरू धेरै छन्। हामीले सेक्सनहरूलाई कुन कुन कोर्स, कुन सेक्सनमा कुन कोर्स पढ्नु बाँकी छ त्यो हामीले रेकर्ड राखेका हुन्छौँ र जुन ग्रुपमा जे जे पढाउनु पर्ने छ त्यो अनुसार हामीले उहाँहरूलाई लिङ्क प्रोभाइड गर्छौँ। र तपाईँको क्लासमा एभरेजमा 300 सम्म विद्यार्थी हुन सक्छन् है, 300 जनासम्म पनि विद्यार्थी हुन सक्छन्। त्यो चाहिँ कोर्समा डिपेन्ड गर्छ, हाम्रो कुन ग्रुपमा कति कोर्स गएको छ त्यसमा डिपेन्ड गर्छ। जुन ग्रुपमा जुन जुन कोर्स बाँकी छ हामी त्यो त्यो कोर्सको लिङ्क दिन्छौँ। अरू ग्रुपहरू पनि छन्। तपाईँको सेक्सन, यो नयाँ ग्रुपको सेक्सनको नाम हो, तपाईँलाई हामीले कहिलेकाहीँ सोध्न सक्छौँ इन्क्वायरीमा, तपाईँ कुन ग्रुपमा पढ्दै हुनुहुन्छ सोध्यो भने तपाईँले यो नयाँ ग्रुपले लोकसेवा अनलाइन क्लास 2082-83 अथवा एक वर्ष प्याकेज भन्दा पनि बुझिन्छ। यो एक वर्ष प्याकेजको त एउटा मात्रै ग्रुप छ, एक वर्ष प्याकेज, 12 मन्थ प्याकेज। र तपाईँको मेसेन्जर ग्रुपको नाम हामीले राखेका छौँ लोकसेवा अनलाइन क्लास 2082-83 है। ओके, र यो कोर्स डिटेल सबै कुराहरू हेर्नुहोला, प्रत्येक पोइन्टहरू तपाईँलाई इन्फर्मेटिभ छ। र क्लासको विशेषताहरूको कुरा गर्दाखेरि यो कक्षा आधिकारिक रूपमा आज ओरिएन्टेसन क्लास छ र भाद्र 16 गते भोलिबाट चाहिँ बेलुका 7:30 देखि हामी कुनै नयाँ टपिकबाट सुरु गर्छौँ, कोर्समा जान्छौँ, विषयवस्तुमा प्रवेश गर्छौँ भोलिबाट है त। र यसको प्रथम पत्र र द्वितीय पत्र हामीले तपाईँलाई फर्स्ट पेपर र सेकेन्ड पेपर दुवैलाई कभर गर्ने गरी कोर्स अगाडि लान्छौँ। प्रथम पत्रको लागि एमसिक्यूहरू पनि अभ्यास गराउँछौँ, थ्योरी पनि पढाउँछौँ। यसमा एक्जामहरू हाम्रो डेली टेस्टहरू पनि छ। अहिले डेली टेस्ट हाम्रो 87 होला सायद, कति पुग्यो, 88, 87, 88वटा सेटहरू त भइसकेको छ। जम्मा 100वटा सेट हामीले तपाईँलाई डेली एक्जाम गराउँछौँ। दैनिक नमुना परीक्षा 100वटा सेटमा हुन्छ। 100वटा सेट भनेको एउटा सेटमा 50वटा क्वेसन भयो भने 5000 एमसिक्यू त तपाईँले डेली टेस्टबाटै सल्भ गर्नुहुन्छ।
अहिले हामी 88मा छौँ, तपाईँलाई अहिले 88 89 गर्दै 100 पुग्छ। त्यो 100 पुगेपछि फेरि तपाईँको 0बाट फेरि 1बाट सुरु हुन्छ है। यसरी घुमिरहन्छ क्या तपाईँको, होइन त? तपाईँले त्यो डेली टेस्टहरू छ नि, 100 सेट दिनुहुन्छ, फेरि 1बाट सुरु हुन्छ, फेरि 100 पुग्छ, फेरि 1बाट यो घुमिरहन्छ साइकल है। भनेपछि तपाईँले 100वटा सेटहरू त इक्जाम दिइराख्नुहुन्छ डेली डेली। कहिलेकाहीँ इमर्जेन्सी त्यस्तो पर्दाखेरि इक्जामको लिङ्क नआउन सक्ला, तर युजुअली भइरहेको छ। विकली इक्जाम चाहिँ हाम्रो शनिबार हो, यसको चाहिँ फिडब्याक क्लास पनि हुन्छ। डेली चाहिँ हाम्रो डेली इक्जामको चाहिँ फिडब्याक हुँदैन, त्यसमै आन्सर हेर्न मिल्छ सबमिट गरेपछि, र आफूले कति अङ्क प्राप्त गरियो भन्ने कुरा पनि थाहा पाउन सकिन्छ। विकली इक्जामको भने हामी रिजल्ट पब्लिस गर्ने र फिडब्याक क्लास पनि दिन्छौँ। र युनिट वाइज टेस्ट भनेको प्रत्येक टपिक पढाइसकेपछि त्यो टपिकको पनि छुट्टै एउटा टपिकको मात्रै पनि इक्जाम हुन्छ, युनिट वाइज टेस्ट पनि हुन्छ। अब तपाईँले यो क्लासबाट पाउने रिडिङ मेटेरियलहरू के के हो, हामीले के पाउँछौँ त भन्नुहोला। हामी टपिक वाइज तपाईँलाई थ्योरी नोट्सहरू दिन्छौँ, प्रत्येक टपिकको थ्योरीको note, topic wise objective MCQ, प्रत्येक टपिकको छुट्टै एमसिक्यूहरू, किनभने हामी क्लासमा सबै क्वेसनहरू क्लासमा लेखाउन छलफल गर्न पोसिबल हुँदैन, किनभने हामीले थ्योरीलाई पनि सँगै लानुपर्छ, सब्जेक्टिभ पनि सँगै लानुपर्छ। त्यसैले केही कन्फ्युजिङ अथवा इम्पोर्टेन्ट क्वेसनहरू क्लासमा लेखाउँछौँ भने धेरै प्र्याक्टिसको लागि एक्स्ट्रा क्वेसनहरू चाहिँ तपाईँले छुट्टै पिडिएफमा पाउनुहुन्छ, जुन तपाईँले सेल्फ प्र्याक्टिस गर्नुपर्ने हुन्छ घरमा, त्यसको आन्सर की चाहिँ अभाइलेबल हुन्छ त्यसमै। र टपिक वाइज सब्जेक्टिभ क्वेसन, प्रत्येक टपिकको सम्भावित आउन सक्ने सब्जेक्टिभ क्वेसनहरू र सोल्युसनहरू पनि तपाईँले प्राप्त गर्नुहुन्छ। हामीले प्र्याक्टिस सेटहरू दिन्छौँ तपाईँलाई 100 भन्दा बढी, जुन तपाईँको जुन अहिले डेली टेस्ट हुन्छ त्यो डेली टेस्ट भएका प्रश्नहरूको पिडिएफ पनि तपाईँहरूले प्राप्त गर्नुहुन्छ पछि इक्जाम दिइसकेपछि। र पास्ट क्वेसनहरू, अहिलेसम्म सोधेका पुराना प्रश्नहरू, तिनीहरूका सोल्युसनहरू पनि पिडिएफमा अभाइलेबल हुनेछ यो क्लासमा। र त्यसै गरी सर्टकट नोटहरू, रिभ्यू नोट, बारम्बार सोधिने प्रश्नहरू र थप स्टडीको लागि कसैलाई धेरै पढ्न मन लाग्यो भने जस्तै एनुअल रिपोर्टहरू भयो, नेसनल गाइडलाइन्सहरू भयो, त्यस्तो खालको गाइडलाइन्सहरू पनि हामी उपलब्ध गराउँछौँ। यो चाहिँ हामीले तपाईँलाई प्रोभाइड गर्ने रिडिङ मेटेरियल्सहरू हो यो क्लासबाट। धेरैले सोधिराख्नु भएको छ रेकर्डिङ सम्बन्धी कुरा, एकचोटि यहाँ के लेखेको छ आफै पढिदिनु होला। रेकर्डिङ सम्बन्धी व्यवस्था, प्रत्येक क्लासको रेकर्डिङ भोलिपल्ट मेसेन्जर ग्रुपमा उपलब्ध हुनेछ। 7 दिनसम्म सो रेकर्डिङ हेर्न मिल्नेछ, डाउनलोड हुने छैन। प्राविधिक कारणले कहिलेकाहीँ क्लास रेकर्ड नहुन सक्ने भएकोले सकभर लाइभमै आएर पढ्नुहोस् भनेको छ। र यो मैले व्याख्या गर्नु पर्दैन होला, बुझिसक्नु भयो नि होइन? रेकर्डिङमा केही कन्फ्युजन छ त? आज क्लास बेलुका भयो भने आजै रेकर्डिङ बन्दैन, भोलिपल्ट आउँछ। ढिलोमा 24 घन्टाभित्र तपाईँको ग्रुपमा रेकर्डिङ आउँछ र त्यो रेकर्डिङलाई ग्रुपमा आएको 7 दिनसम्म जति पटक पनि हेर्न मिल्छ। तपाईँले 700 पटक हेर्छु भने पनि पाइन्छ, तर 7 दिनपछि त्यो एक्सपायर हुनसक्छ। डाउनलोड गरेर राख्न मिल्दैन, त्यो हेर्न मात्रै मिल्छ। कहिलेकाहीँ जुममा टेक्निकल इररहरू आइरहेको हुन्छ, त्यस्तो बेलामा रेकर्डिङ नहुन सक्छ। त्यसैले रेकर्डिङकै भरमा नबसिदिनु होला। रेकर्डिङ भनेको सहुलियत हो, यो अधिकार होइन, यसलाई बुझ्नु होला है त। रेकर्डिङ तपाईँले पाउनै पर्ने होइन, हामीले तपाईँलाई क्लास दिने हो, लाइभ क्लास है। हामीले तपाईँलाई दिने, तपाईँको शुल्क बापत दिने भनेको लाइभ क्लास हो। रेकर्डिङ भनेको एउटा सहुलियत मात्र हो, त्यसैले यसलाई सहुलियत नै सम्झिनु होला। सकेसम्म लाइभमै आएर पढिदिनु होला। र त्यस्तै इमर्जेन्सी पर्यो, कहिलेकाहीँ बिरामी भयो, क्लास लिन भ्याइएन, लाइन भएन, बत्ती गयो भने त्यस्तो बेला मात्रै रेकर्डिङ हेर्ने गर्नुहोस्। र लाइभ क्लास लिनुभएको छ भने पनि रेकर्डिङ हेर्दा चाहिँ राम्रो, किनभने रेकर्डिङले अझ रिपिट रिपिट हुन्छ नि त होइन। लाइभमा नबुझेको कुरा भोलिपल्ट रिपिट हुन सक्छ, बुझ्न सक्नुहुन्छ। ल, दोस्रो नोट सम्बन्धी व्यवस्था भनेको छ। अब माथि नोटहरू के के पाउने, रिडिङ मेटेरियल्सहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ के के छ। यो पाउने कुराहरू यही हो। र यो कुरा चाहिँ तपाईँले केमा पाउने त भन्दाखेरि माथि उल्लेखित नोटहरू विद्यार्थीहरूले उपलब्ध गराइएको इमेलमा, तपाईँले इमेल चाहिँ अब अहिले ग्रुपमा हाल्नु पर्दैन, हामी केही दिनपछि एउटा फर्म भराउँछौँ, अनलाइन फर्म है। त्यो अनलाइन फर्म भर्दाखेरि तपाईँको सबै डिटेल मागिन्छ।
त्यसमा इमेल आइडी पनि हुन्छ, शुद्ध गरी लेखिदिनु होला। त्यो इमेल आइडी पठाउनुहुन्छ त्यसमा मेसेन्जर ग्रुपमा, र हामी केही समयपछि वाट्सएप ग्रुप पनि क्रिएट गर्छौँ। अहिलेलाई चाहिँ मेसेन्जर ग्रुप मात्रै छ हाम्रो, बिस्तारै वाट्सएप ग्रुप पनि क्रिएट हुन्छ। र एउटा अब अहिले त अलिकति हल्ला पनि आइरहेको छ, मेसेन्जर फेसबुक चाहिँ अब नेपालमा दर्ता भएन भने के हुने अरे, दर्ता भएन भने नचल्ने भन्ने हल्ला पनि आइरहेछ। नेपालमा सायद वाट्सएप भाइबर दर्ता भएको छ होला। जुन भन्दा त वाट्सएप भाइबरमा एउटा चिज, भाइबर त सबभन्दा पहिला दर्ता हुने भाइबर हो नि नेपालमा, सबैभन्दा छिटो पहिला दर्ता गर्ने भनेको भाइबर हो भन्ने जिकेमा पढे जस्तो लाग्छ। दर्ता भएको एउटा कुनै सञ्जाल ग्रुप बनाएर हामी तपाईँलाई एड गराउनेछौँ। यदि यो मेसेन्जर बन्दै भयो भने पनि हामीले क्लासको लिङ्क चाहिँ त्यहाँ उपलब्ध गराउनुपर्छ तपाईँहरूलाई। त्यसैले भाइबर ग्रुप बनाउनु पर्ने हुन्छ है, वाट्सएप वा भाइबर ग्रुप हुन्छ, त्यो ग्रुपमा पनि तपाईँको आउँछ कन्टेन्टहरू है। र नोटहरू चाहिँ प्रत्येक दिनको नोट प्रत्येक दिनै आउँदैन। आज पढाएको कुरा तपाईँले भोलिपल्ट रेकर्डिङ हेरेर कपीमा छोटकरीमा टिप्दै जानुहुन्छ। र जुन दिन हाम्रो टपिक पढाइ सकिन्छ, एउटा टपिक सकिन्छ, त्यसपछि त्यो टपिकको theory note, subjective note, objective note टपिकको लास्टमा मात्रै प्राप्त गर्नुहुन्छ। र बिदा सम्बन्धी व्यवस्था भनेको छ। बिदाको कुरा गर्ने हो भने क्लासहरू सकभर हप्ताको 7 दिन सञ्चालन हुनेछन्। कुनै चाडपर्व पर्यो होइन, दसैँ आउँछ, तिहार आउँछ, होली आउँछ, शिवरात्रि आउँछ होइन, नयाँ वर्ष आउँछ होइन त, हो त्यस्तो यस्तो चाडपर्वहरूमा चाहिँ क्लास छुट्टी हुनसक्छ। र लोकसेवाको इक्जाम छ कुनै दिन, जस्तै धेरैजना विद्यार्थी इक्जाम दिन जानुभएको छ लोकसेवाको इक्जाम दिन, त्यतिखेर क्लास लिनुहुन्न उहाँहरूले, त्यतिखेर पनि अफ हुनसक्छ क्लास। र प्रशिक्षकहरूको आकस्मिक काम परेमा कहिलेकाहीँ सरहरूको नै, सरहरू आफै बिरामी परिदिनुहुन्छ, कहिलेकाहीँ सरको अर्जेन्ट काम पर्यो, इमर्जेन्सी पर्यो भने त्यस्तो बेलामा चाहिँ क्लास बिदा हुनसक्छ। अन्यथा हाम्रो 7 दिन क्लासहरू भइरहेको छ। शनिबार चाहिँ विशेष गरी इक्जाम र फिडब्याकहरू राखेको छ, अरू दिन चाहिँ क्लासहरू हुन्छ है। र क्लास केबाट हुन्छ भन्दाखेरि क्लास अहिले तपाईँहरू जोडिनु भएको छ जुमबाट, र यो क्लास सधैँभरि जुम एपबाट सञ्चालन हुनेछ। क्लासको लिङ्क तथा आइडी पासकोड मेसेन्जर ग्रुपमा आउँछ। क्लास हुनुभन्दा 5 मिनट अगाडि मात्रै उपलब्ध हुन्छ। त्यो हरेक क्लासको लिङ्क र आइडी पासवर्ड फरक फरक हुन्छ। क्लास लेखाउँदै पनि हामी कतिपय टपिकहरू पढाउँछौँ तपाईँलाई, कतिपय लामो टपिकहरू चाहिँ स्क्रिन सेयर गरेर अहिले जसरी देखिराख्नु भएको छ नि यहाँ होइन, जसरी स्क्रिन सेयर भइरहेको छ यसरी नै बुझाउँदै जानुपर्ने पनि हुनसक्छ। टपिक अनुसार हुन्छ, आवश्यकता अनुसार हुनेछ। प्रशिक्षकहरू पनि चिनिराख्नुहोस् न है। प्रशिक्षकहरूको कुरा गर्ने हो भने अब जब बेस्डको सबै कोर्स म आफैले पढाउँछु तपाईँहरूलाई। फन्डामेन्टल अफ नर्सिङको लागि हामीसँग एलिसा पोखरेल म्याम हुनुहुन्छ, उहाँले स्टाफ नर्सको धेरै कोर्स हेरिराख्नु भएको छ अहिले हाम्रोमा। र त्यसै गरी सुरेश धमला सर हुनुहुन्छ जिके र पब्लिक म्यानेजमेन्टको लागि, र तीर्थराज धमला सर हुनुहुन्छ आइक्यूको लागि। यो चाहिँ हाम्रो टिम हो, जसमा जब बेसको धेरै जस्तो कोर्स चाहिँ तपाईँहरूले मसँग नै पढ्नुहुन्छ है। र यो क्लासलाई मर्यादित र गुणस्तरीय बनाउनको लागि केही नियमहरू पनि छन् जुन विद्यार्थीले पालना गरिदिनु पर्ने हुन्छ। अहिलेसम्मकोले गरिराख्नु भएको छ, तपाईँहरूले पनि गर्नुहुन्छ कि भन्ने आशा छ। यदि गर्नुभयो भने अझ राम्रो। र कसैलाई होइन यो सबै कुरा मलाई चित्त बुझ्दैन, मैले सोचेको अर्को थिएँ, यहाँ त अर्कै रहेछ भन्ने जस्तो लाग्छ भने तपाईँलाई हामीले कर लाउनु मिल्दैन, यहाँहरूले आफ्नो खुसी अनुसार गर्न सक्नुहुन्छ, त्यसको लागि पनि व्यवस्था छ। पोइन्टहरू हेर्दै जानुहोला। प्रत्येक विद्यार्थीले आफ्नो फेसबुक आइडीको नामबाट जोडिनु पर्नेछ। क्लासमा तपाईँ जोइन हुनुभएको छ नि, त्यो अहिले जोइन हुँदाखेरि तपाईँले आफ्नो फेसबुक आइडीबाट, यहाँ तपाईँको नागरिकताको नाम पनि हुनु भएन, अरू कुनै नाम हुनु भएन, फेसबुक आइडीको नाम हुनु पर्यो। यहाँ आइफोन, ओप्पो, रेडमी मोबाइलको नामहरू भएर पनि आउन मिलेन। मेसेन्जर आइडी फेसबुक आइडीको नामबाट जोडिनु होला। यदि तपाईँको नाम मिस्टेक छ, मिलेको छैन भने त्यसको प्रक्रिया हुन्छ। यहाँहरूले जुमको तल रहेको अप्सनमा हेर्नुहोस् त, एउटा पार्टिसिपेन्ट भन्ने अप्सन छ। पार्टिसिपेन्ट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने सबैभन्दा टपमा चाहिँ तपाईँको नाम देखाउनुपर्छ।
तपाईँले पार्टिसिपेन्टमा क्लिक गर्नुभयो भने टपमा जुन नाम देखाउँछ त्यो तपाईँको नाम हो। अब टपमा तपाईँको फेसबुक आइडीको नाम देखाएको छैन हैन, अथवा ओप्पो देखाएको छ वा सामसुङ, रेडमी, आइफोन देखाएको छ भने त्यो नाममा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरेपछि दुईवटा अप्सन आउँछ, एउटा रेज ह्यान्ड भनेर अर्को रिनेम भनेर आउँछ। यहाँहरूले चाहिँ रिनेम भन्ने अप्सन छान्नु होला। रिनेममा गइसकेपछि एउटा बक्स आउँछ, त्यहाँ भएको ठिक नामलाई तपाईँले ब्याक स्पेसले काट्दै काट्दै जानुहोस् र आफ्नो फेसबुक आइडीको नाम नेपालीमा भए नेपालीमा, इङ्ग्लिसमा भए इङ्ग्लिसमा टाइप गर्नुहोस् र ओके गर्नुहोस्। र यसो गर्दाखेरि तपाईँको नाम चेन्ज भइसकेको हुन्छ। यो स्यामसुङ, ओप्पो आउनेले गरिदिनु होला, अहिले नै गरिदिनु होला है। गीता, प्रमिला, को को हुनुहुन्छ, विपना होइन, तपाईँहरूको फेसबुक आइडी के छ त्यो अनुसार राखिदिनु होला। आइफोनले पनि पार्टिसिपेन्टमा जाने, टपमा चाहिँ आफ्नो फेसबुक आइडीको नाम आउनै पर्यो। सबैको आफ्नो नाम टपमै आउँछ है। सबैभन्दा सुरुमा जे छ त्यो तपाईँको नाम हो। त्यसलाई क्लिक गर्ने, रिनेममा गएर आफ्नो नाम एडिट गर्नु होला। त्यसो गर्दाखेरि यो विद्यार्थी चाहिँ भेरिफाइड हो भन्ने हुन्छ। र भिडियो पनि अन गरिदिनु होला। र क्लासमा सबैले सधैँ क्लासको अवधिभर भिडियो अन राखी पढ्नुपर्नेछ। तपाईँको नाम पनि मिलेको छैन, आइफोन लेख्नु भएको छ, भिडियो अफ छ, भन्नु त कसरी चिन्ने तपाईँलाई होइन? तपाईँको हाम्रो टिम एडमिनिस्ट्रेसन पनि यहाँ जोइन भएको हुन्छ होइन, एडमिनहरू हुन्छन्, उहाँहरूले चाहिँ तपाईँको हाम्रो अथोराइज स्टुडेन्ट हो कि अथवा ह्याक गरेर आएको हो कि त्यो थाहा पाउनको लागि त चिन्नु पऱ्यो नि त होइन। त्यसैले फेसबुक आइडी राखिदिनु होला नाम र भिडियो अन राखिदिनु भयो भने केही गर्नु पर्दैन, क्लासबाट रिमुभ हुँदैन। तर तपाईँको नाम पनि म्याच भएको छैन र भिडियो पनि अफ छ भने तपाईँलाई जुनसुकै बेला पनि हाम्रो एडमिनले रिमुभ गर्न सक्नुहुन्छ। बिचमा त्यसरी क्लास छुट्यो भने त्यसको जिम्मेवार चाहिँ विद्यार्थी आफै हुनुपर्छ। त्यसैले सुरुमै हामीले जानकारी गराएका छौँ, तपाईँको क्लासमा चाहिँ भिडियो अन गरेर आफ्नो फेसबुक आइडीको नाम राखेर चाहिँ जोइन हुनुहोला। र क्लासमा सबैको माइक अफ हुनेछ भनेको छ, म्युट राख्नुपर्छ, धेरैजना हुन्छन्, अनम्युट गरिदियो भने डिस्टर्ब हुन्छ सबैलाई। र सम्बन्धित टपिकमा केही सोध्नु परेमा जुमको च्याट बक्स प्रयोग गर्नुपर्नेछ। सम्बन्धित टपिकमा रहेर मात्र प्रश्न सोध्नुपर्नेछ। अब अहिले फर्स्ट एड पढाइ भइरहेको हुन्छ, फ्यामिली प्लानिङको क्वेसन सोध्नु भएन होइन, न्युट्रिसन पढाइ भइरहेको छ, उता मेडिसिन सोध्नु भएन भनेपछि त्यो टपिककै कुरा गर्नु पर्यो होइन, जुन टपिक, किनभने सबै टपिक आउने नै हो नि त। मेडिसिनमा सोध्नुपर्ने टपिक छ भने त्यो टपिक आउँछ त्यतिखेर सोध्ने भनेर टिपेर राख्नुहोस् होइन। कम्युनिटी इपिडेमोलोजीको कन्फ्युजन छ भने टिपेर राख्नुहोस्, इपिडेमोलोजी पढाइ हुँदाखेरि त्यो सोध्नुहोस्। त्यसरी चाहिँ हामीलाई सजिलो पनि हुन्छ, तर सबैलाई डिस्टर्ब पनि हुँदैन। सम्बन्धित टपिकमा रहेर मात्र प्रश्न सोध्नुपर्ने छ। क्लासको लिङ्क, रेकर्ड तथा नोटहरू कसैलाई सेयर गर्न पाइने छैन। कसैले सेयर गरेमा भर्ना शुल्क जफत गरी क्लासबाट हटाइनेछ। कडा कारबाही रहेछ नि त, हेर्नु, कडा कारबाहीको पनि व्यवस्था छ। र अर्को कुरा, यहाँ धेरै नियमहरू सुन्दाखेरि तपाईँहरूलाई होइन यस्तो कडा क्लास कसरी लिने होला भन्ने डर पनि लागिरहेको हुनसक्छ। यदि साँच्चै त्यस्तो लागेको हो भने यहाँहरूले यो डेट राखिदिएको छ, हेर्नुहोस् त, भाद्र 20 गते। यदि भाद्र 20 गतेसम्म तपाईँले तिर्नुभएको सम्पूर्ण शुल्क फिर्ता लिएर क्लास छोड्न पनि सक्नुहुन्छ। तर 20 गतेपछि तपाईँले म छोड्छु भन्न पनि पाउनुहुन्न। त्यसपछि तपाईँलाई पढ्न मन लागेन भने पनि एडमिसन फी चाहिँ फिर्ता हुँदैन भन्ने नोटिस चाहिँ न्यू भिजन इटहरीबाट प्राप्त भएकोले हामीले त्यो कुरालाई पनि ओरिएन्टेसनमा इन्क्लुड गरेका छौँ। र भाद्र 20 गतेसम्म कसैलाई चित्त नबुझेमा होइन यस्तो यस्तो कुरा त मलाई मान्य हुने छैन, म त सक्दिनँ यो बाउन्ड्रीमा बसेर भन्नुहुन्छ भने रिफन्ड पनि लिन सक्नुहुन्छ, तर 20 गतेपछि यो सम्भव छैन। र मेसेन्जर ग्रुपमा तपाईँ जुन जोडिनु भएको छ त्यो ग्रुप विशेष गरी हामीले तपाईँलाई नोटिस हाल्नको लागि, क्लासको लिङ्क दिन, क्लासको रेकर्डिङ दिन, नोट दिन, विभिन्न अफिसियल युजको लागि भएको हुनाले तपाईँहरूले त्यो ग्रुपमा जथाभावी क्वेसनहरू डिस्कसन गर्ने, मेसेज गर्ने, छलफल गर्ने कामहरू चाहिँ नगरिदिनु होला। कसैले गर्नु भएमा जबरजस्ती उहाँलाई हामी ग्रुपबाट हटाउन बाध्य हुनेछौँ। त्यो नगर्नुहोस्, किनभने त्यसमा तपाईँले धेरै मेसेज गरिदिनु भयो भने जसले नोट खोज्दाखेरि धेरै टाइम लाग्छ, रेकर्डिङ भेटिँदैन भनेको बेला नोट भेटिँदैन है, सूचना भेटिँदैन। त्यसैले त्यसलाई नोटिस बोर्डको रूपमा लिनुहोला। र इमर्जेन्सी तपाईँलाई क्लास अब जस्तै अब कहिलेकाहीँ लिङ्क कस्तो हुन्छ भने लिङ्क पठाएको हुन्छ, नेट प्रब्लमले लिङ्क गइदिएन, 7:30मा हुनुपर्ने क्लास 7:45 भइसक्यो होइन, ढिलो भइसक्यो, तर पनि होइन, त्यही तर पनि क्लासको लिङ्क आएन भने त्यस्तो बेलामा चाहिँ मेसेज गर्दा हुन्छ। इमर्जेन्सी है, सर आज क्लास किन भएन, आज क्लास हुँदैन भनेर मेसेज गर्न मिल्छ चाहिने कुरामा, तर त्यसमा धेरै डिस्कसनहरू चाहिँ नगरिदिनुहोस् भन्न खोजेको हो है। ल, अब यहाँहरूलाई अझै धेरै धेरै कुराहरू त हामीले कोर्सको बारेमा तपाईँलाई इन्फर्मेसन दिइसकेका छौँ, केही रुल्सहरू पनि छलफल गरेका छौँ। अझै तपाईँलाई थप कुनै गुनासो, सुझाव वा थप जानकारी आवश्यक भएमा हाम्रो स्क्रिनमा देखिरहेको कन्ट्याक्टहरू तपाईँले नोट गर्नुहोला। तपाईँलाई म्यानेजमेन्टसँग सम्बन्धित वा एडमिसनसँग सम्बन्धित अथवा जीके आइक्यू र पब्लिक म्यानेजमेन्टसँग सम्बन्धित कुराहरूको लागि यो विक्रम पोखरेल हाम्रो कार्यकारी निर्देशक हुनुहुन्छ न्यू भिजन इटहरीको, उहाँलाई सम्पर्क गर्नको लागि तपाईँले यो फोन नम्बर, वाट्सएप र फेसबुक पेज न्यू भिजन इटहरीमा सम्पर्क राखेर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ, व्यवस्थापन सम्बन्धी अथवा जीके आइक्यू क्लास सम्बन्धी र जब बेस्ड रिलेटेड स्वास्थ्यको जुन पार्ट छ, हेल्थको पार्ट, त्यसको क्लास सम्बन्धी कन्फ्युजन कुराहरू, केही मिस्टेक छ, केही सच्याउनु पर्ने, तपाईँलाई नबुझेको केही डाउट लागेको कुराहरू छ भने तपाईँले सोझै मसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूले मसँग course related, job based related कुराहरू राख्नको लागि यहाँ वाट्सएप नम्बर छ। फोन गर्नुभयो भने अफिस टाइममा अथवा व्यस्त टाइममा रिसिभ नहुन सक्छ, त्यसैले वाट्सएपमा मेसेज छोडिदिनु भयो भने फुर्सदमा रिप्लाई गर्नेछु। 9852082356 र फेसबुक पेज रहेको छ डिएन भट्ट अनलाइन क्लास भनेर, यहाँहरूले मसँग यो माध्यमबाट जोडिन सक्नुहुन्छ भने व्यवस्थापनको लागि वा कुनै एडमिसन रिलेटेड र जीके आइक्यू र पब्लिक म्यानेजमेन्टसँग सम्बन्धितको लागि तपाईँले यो विक्रम सरको कन्ट्याक्टमा सम्पर्क राख्नुहोला। अब यो ओरिएन्टेसन क्लास विशेष गरी एडमिसन भइसकेको विद्यार्थीको लागि भएको हुनाले एडमिसन भइसकेको विद्यार्थीको लागि हाम्रो इन्फर्मेसन हामीले दिने सूचना भनेको यति नै हो। सबै कुरा आइसकेको छ। थप केही जान्न मन छ भने तपाईँलाई 5 मिनटको समय छ, केही छ भने राख्नुहोला, त्यसपछि तपाईँहरूको जवाफ हामी दिने कोसिस गर्छौँ। बाहिरको विद्यार्थीहरू मैले फेसबुक पेजमा लिङ्क दिएको हुनाले कोही जोडिनु भएको होला, के रहेछ त छिरिहालौँ न भनेर आउनुभएको छ भने केही सोध्न मन छ भने राख्नुहोला। इन्स्टिट्युट इटहरी आइतबारैमा छ, न्यू भिजन इटहरी कोशी प्रदेशमा। फिजिकल क्लास हाम्रो दसैँ पश्चात सुरु हुन्छ। शुल्कको लागि एडमिसन हाम्रो यो महिनाभरि हुन्छ, 12 महिना प्याकेजको लागि भदौ महिनाभरि एडमिसन हुन्छ। भदौको अन्तिम दिनपछि चाहिँ एडमिसन पूर्णतया बन्द हुन्छ। धेरैले फीको बारेमा सोध्नु भएको छ, स्क्रिनमा हेर्नुहोला फीको बारेमा चाहिँ। यो चाहिँ 12 महिना प्याकेज भएको हुनाले मैले अघि नै भनिसकेँ, मैले बारम्बार 10-10 हजार तिरेर 30-40 हजार खर्च गर्नुभन्दा 13 देखि 15 हजारको रेन्जमा छ नयाँ र पुरानोको लागि। यो शुल्कबाट 12 महिनाको कोर्स लिन सक्नुहुन्छ। यो पहिलो पटक पनि हो र अन्तिम पटक पनि हो। यो प्याकेज सधैँभरि प्राप्त पनि हुँदैन, यो लक्कीली पाउने प्याकेज हो। यो चाहिँ तपाईँले बेलैमा विचार गरेर लिनुभयो भने यसले धेरै नै फाइदा गर्छ, किनभने 3 पटकसम्म कोर्स रिभिजन हुन्छ। पुरानो विद्यार्थीलाई सहुलियत यहाँ देखिराख्नु भएको छ, सबै न्यू स्टुडेन्ट ओल्ड स्टुडेन्ट तपाईँकै स्क्रिनमा देखिरहेको छ। न्यू भिजन इटहरीबाट प्राप्त नोटिस हो, यसमा मैले केही तलमाथि पार्न मिल्दैन, यो अफिसियल नोटिस हो। थप तपाईँलाई अझै होइन बार्गेनिङ गरौँ जस्तो लाग्छ भने मैले अघि स्क्रिनमा देखाइसकेको छु, न्यू भिजन इटहरीमा सम्पर्क राख्नुहोला। फिजिकल क्लास हाम्रो छिट्टै सुरु हुन्छ दसैँपछि, र यहाँहरूले फिजिकल अनलाइन पढिराख्नु भएको छ र फिजिकल पनि आउन मन लाग्यो भने फिजिकलमा पनि विशेष सहुलियत हुन्छ तपाईँहरूलाई। तर सकेसम्म आउनु पर्दैन, किनभने अनलाइनले नै धेरै कुरा कभर गर्छ, फिजिकल जत्तिकै काम गर्छ, डराउनु पर्दैन, फिजिकल पढे जत्तिकै हुन्छ।
क्लास चाहिँ यो 12 महिने प्याकेजको क्लास चाहिँ हामीले बेलुका नै राखेका छौँ, तर केही टपिकहरू जस्तै फन्डामेन्टल अफ नर्सिङ चाहिँ बिहान हुन्छ ल, म भन्न बिर्सेछु, म्यामले बिहान मात्रै भ्याउनु हुने हुनाले बिहान हुनसक्छ फन्डामेन्टल, र त्यो बाहेक एकदेखि दुई तिनवटा टपिकहरू चाहिँ बिहान पनि हुनसक्छ कहिलेकाहीँ है, त्यसको नोटिस आउँछ पछि। तर म्याक्सिमम् हाम्रो 80%देखि 90% कोर्स बेलुका मात्रै हुन्छ, 7:30 बजे। अनलाइन क्लास लिएर फिजिकलमा आउँदा 50% अफ हुन्छ फिजिकलमा, टोटली फ्री चाहिँ हुँदैन, त्यही भएर कुनै एउटा क्लास मात्रै लिनु होला। अरू केही छ? एडमिसन यो महिनाभरि हुन्छ है, यो महिनाभरि नै हुन्छ। फीको बारेमा सोध्नै पर्दैन, स्क्रिनमा देखिरहेको छ, र एडमिसन गर्नको लागि एकाउन्ट डिटेल पनि देखिरहेको छ, र थप जानकारीको लागि मैले तपाईँलाई इन्फर्मेसन पनि दिइसकेको छु। एडमिसन रिलेटेड कुराहरूको लागि स्क्रिनमा देखेको कन्ट्याक्टहरूमा तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। अझै केही सोधपुछ छ भने च्याट बक्समा राख्नुहोला, होइन भने आजको ओरिएन्टेसन क्लास हामी यहीँ समाप्त गर्छौँ र भोलिबाट हामी नयाँ टपिकबाट पढ्न थाल्छौँ है। र 12 मन्थ प्याकेज भनेकै कोर्स रिपिट रिपिट गरी नै पढ्ने हो, 2 देखि 3 पल्टसम्म रिभिजन गर्ने भन्ने हाम्रो टार्गेट हो। अब तपाईँ आफै विचार गर्नुहोस्, 10,000 तिरेर चाहिँ 4 महिना पढ्ने कि वा 15,000 तिरेर 12 महिना पढ्ने, यसमा चाहिँ अब यहाँहरू आफ्नो विचार हो। हामीले विद्यार्थीलाई बारम्बार एडमिसन गर्दा मर्का नपरोस् भनेर यो प्याकेज ल्याएका हौँ। यो प्याकेज एकदमै लक्की विद्यार्थीले मात्रै पाउँछ, किनभने हाम्रो यो महिनासम्म मात्रै एडमिसन हुन्छ, त्यसपछि एडमिसन क्लोज हुन्छ यसको। र यहाँहरूले आवश्यकता हेरेर गर्नुहोला। आजको लागि हाम्रो ओरिएन्टेसन क्लास यहीँ सकिन्छ। थप कुराहरू अझै पनि केही सोध्न छुटेको छ भने न्यू भिजन इटहरीमा कन्ट्याक्ट राख्नुहोला र भोलिबाट हामी क्लासमा भेट्नेछौँ है। ओके, सबैजनालाई धन्यवाद ओरिएन्टेसन क्लासमा सहभागी हुनुभएकोमा। Thank you so much. आजको लागि म बिदा माग्छु। नमस्कार, धन्यवाद, गुड नाइट।